बालेन शाह नेतृत्वको नयाँ सरकारमा गृह प्रशासनको कमान सम्हालेका गृहमन्त्री सुदन गुरुङ सिङ्गो गृह संरचनालाई नै परिवर्तन गर्ने अभियानमा लागेका छन्। पूर्व प्रधानमन्त्रीदेखि प्रभावशाली नेताहरूलाई र छविलाल रिजाल जस्ता प्रशासकलाई पनि प्रशासनको पाठ सिकाउन प्रहरी हिरासतमा राख्न सफल गृहमन्त्री गुरुङको सक्रियताको अहिले चौतर्फी चर्चा छ। विशेष गरी गृहमन्त्रीको कुर्सीमा बसेसँगै शक्तिशाली व्यक्तिहरूमाथि चालिएको एक पछिको अर्को एक्सनले सुशासनको जग बसालेको विश्लेषण गर्न थालिएको छ। जनतासँग जोडिएको सुशासनलाई उच्च प्राथमिकतामा राखेर अगाडि बढाइएका गुरुङले आफ्नै प्रहरी प्रशासनलाई सुधार र दृढ गर्न विशेष तत्परता देखाएका छन्। प्रहरीले भोग्नु परिरहेका समस्या वा अप्ठ्यारा निर्धक्कसँग भन्न आग्रह गर्दै उनले सरुवा र बढुवाको सिफारिस लिएर नआउन स्पष्ट निर्देशन दिएका छन्। सोमबार नेपाल प्रहरी प्रधान कार्यालयको निरीक्षणका क्रममा गृहमन्त्री गुरुङले प्रहरीको मनोबल बढाउन कुनै कन्जुसाई गरेनन्। यसअघि आन्दोलन नियन्त्रणमा जाँदा प्रहरीहरू निहत्था जानुपर्ने र प्रदर्शनकारीहरूबाटै असुरक्षित महसुस गर्नुपर्ने अवस्थाको महसुस गर्दै उनले अब नेपाल प्रहरी निहत्था भिडमा जानु नपर्ने र प्रवृत्ति मार्फत नै सुरक्षा व्यवस्थापन गरिने प्रतिबद्धता जनाए। प्रहरी संगठनभित्रका समस्या समाधान गर्दै यसलाई नयाँ मोडलको प्रहरीमा परिवर्तन गर्ने उनको लक्ष्य छ।
त्यही अनुसारको सिल्ड, त्यही अनुसारको बुट, त्यही अनुसारको कम्युनिकेसन च्यानल्सहरू, इक्विपमेन्ट, गियर्स, ड्रोनको थ्रुबाट तपाईँको असुर ग्यासहरू हाम्रो फाल्न मिलिहाल्छ, त्यही अनुसारमा अनाउन्समेन्ट गर्न मिलिहाल्छ। This is called modern policing. So we'll be modernizing police in Nepal from now on. अबदेखि हामीले आफ्नो सङ्गठनलाई नयाँ मोडर्न पुलिसिङ भनेर हामीले गर्छौँ, जसमा हामीले प्रविधि, स्रोत साधन सबैको युज गरेर हामीले त्यही अनुसारमा फुल फेजमा ट्रेनिङ दिएर हामीले बल्ल हामीले अगाडि बढाउँछौँ। Without any shield, no police is going to go to handle a riot.
प्रहरी प्रमुख आइजिपी दानबहादुर कार्कीले संगठनभित्रको पीडा भावुक हुँदै सुनाए। उनले प्रहरीको पोसाक एउटा सामान्य धान गोदामको पालेको भन्दा पनि कमजोर रहेको भन्दै कम्तीमा मर्यादित पोसाकको व्यवस्था हुनुपर्ने धारणा राखे। पहिलो पटक प्रहरी प्रधान कार्यालय पुगेका गृहमन्त्री सामु कार्कीले आफ्नो समस्या राख्दा मन्त्री गुरुङले उठेर ताली बजाउँदै उनलाई प्रोत्साहन गरे। साथै गृहमन्त्रीले प्रहरीको पोसाक सुधार गर्ने विषय आफ्नो मुख्य एजेन्डा रहेको सुनाए।
युनिफर्म यो खास गरिकन निलो भन्दा पनि यो कालो, कालै भन्छु, यो कालो वर्दी चाहिँ यो त्यो धान गोदामको पालेले लाउने भन्दा अलि राम्रो होस् भन्ने कुरा हो।
बाहिरको विदेशको हेर्दाखेरि तपाईँले प्रहरीको लुगा हेर्दाखेरि ओहो अहिले नै क्रिमिनललाई पक्रिन्छ कि क्या हो भन्ने टाइपको लुगा हुन्छ। हाम्रो हेऱ्यो उद्रेको लुगा, खुइलेको चुस्ता, च्यातेको boot. We are going to change this. We will be changing this. यसलाई पनि परिवर्तन गर्छौँ हामीले।
देशमा जे जस्ता घटना घटे पनि त्यसको सिधा दबाब प्रहरीमाथि नै पर्ने गरेको छ। प्रहरीहरू कसरी दोहोरो चेपुवामा पर्छन् भन्ने पछिल्लो उदाहरण कार्की आयोगको प्रतिवेदन बनेको छ। गत भदौ 23 गतेको आन्दोलनमा दमन गरेको भन्दै कारबाही भोग्नु परेको प्रहरीले 24 गते भने आन्दोलनकारीलाई नरोकेको आरोपमा पुनः कारबाही भोग्नु पर्ने अवस्था छ। यसरी देशको सुरक्षामा खटिएका सुरक्षाकर्मी दोहोरो मारमा पर्दा नयाँ गृहमन्त्रीले उनीहरूको उच्च मनोबल बढाउन ठोस कदम चाल्नुपर्ने जानकारहरू बताउँछन्।
प्राइम मिनिस्टर र गृहमन्त्रीज्यू चाहिँ को चाहिँ अवलोकन चाहिँ हुन्छ कि हेडक्वार्टरको निमन्त्रणामा, त्यो बेलामा नै चाहिँ आइजी साहबले नक्सालले आफ्नो समस्या जति सबै राख्छ। हेर्नुहोस्, जम्मै नेपाल प्रहरीमा कस्तो नीति बन्नुपर्नेछ, बनेका नीतिमा के के संशोधन गर्नुपर्नेछ, के अरे सरुवा बढुवा करियर डेभलपमेन्टको सवालमा चाहिँ नि के के कामहरू गर्नुपर्छ। मुख्य कुरा सङ्घीय प्रहरी ऐन नै आएको छैन, 10 वर्ष भयो आज। हेर्नुहोस्, त्यो आयो भने धेरै मुद्दाहरू सम्बोधन चाहिँ हुन्छ। सबैभन्दा पहिला त प्रहरी ऐनले नेपाल प्रहरीको चाहिँ नि भविष्य चाहिँ समेट्नु पर्यो। अहिले नियमावलीबाट हामीहरू शासित छौँ।
नेपाल प्रहरीहरू होस् या सीमा सुरक्षामा खटिएका सशस्त्र दुवै संगठनले चरम अभावका बीच काम गरिरहेका छन्। भिड नियन्त्रण गर्ने सामग्रीदेखि आवाससम्मको पूर्वाधारमा प्रहरीले जसोतसो गुजारा गरिरहेको यथार्थ लुकेको छैन। प्रहरीले 2078 सालदेखि असर ग्यास खरिद नगर्दा मुख्य सहरका प्रदर्शनहरूमा म्याद सकिएका असर ग्यासहरू प्रहार गर्नुपर्ने बाध्यता सार्वजनिक भएको थियो। गत वर्षको चैत 15 गते आन्दोलनमा म्याद गुज्रिएको अश्रु ग्यास प्रयोग गर्दा मानव स्वास्थ्यमाथि खेलवाड भएको भन्दै चर्को असन्तुष्टि पोखिएको थियो। एकातिर जनताको आक्रोश र अर्कोतिर नेताहरूको निशानामा पर्दा प्रहरी सधैँ मारमा पर्ने गरेको छ। अराजक गतिविधि नियन्त्रण गर्न खोज्दा जनाक्रोश झेल्नुपर्ने र मौन बस्दा विभागीय कारबाही भोग्नुपर्ने विडम्बनापूर्ण अवस्था छ। राजनीतिक दबावका कारण निष्पक्ष छानबिन गर्न समेत कठिन हुने समयमा प्रहरी न त जनताको हुन सकेको छ न त संगठनको। यस्तो जटिल अवस्थामा गृहमन्त्री सुधन गुरुङले देखाएको प्रारम्भिक सभ्यता र प्रहरीको मनोबल उकास्ने प्रतिबद्धता प्रशंसनीय छ। तर यो उत्साह केवल निरीक्षण र भाषणमा मात्र सीमित हुने छैन। जबसम्म प्रहरीलाई राजनीतिक हस्तक्षेपबाट पूर्ण रूपमा मुक्त गर्ने आधुनिक स्रोत साधनले मुक्त बनाइँदैन, तबसम्म सुशासनको नारा एकादेशको कथा मात्र बन्नेछ।